एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone. नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम महिलासँग मनका कुरामा। र महिलासँग मनका कुरा प्रसारण हुने गर्छ मात्र एबीसी न्यूजमा हरेक शुक्रबार मध्याह्न 12 बजेको न्यूज बुलेटिन पश्चात र यसको रिपिट टेलिकास्ट यहाँहरूले हेर्न सक्नुहुन्छ हरेक शनिबार ठिक 12 बजेकै मध्याह्नको समाचार बुलेटिन पश्चात नै। र यसलाई हामीले यसको यो श्रृङ्खलाको हामीले चाहिँ अपलोड गर्ने गर्छौँ। युट्युबमा पनि यहाँहरूले सर्च गरेर हेर्न सक्नुहुनेछ। महिलासँग मनका कुराका धेरै एपिसोडहरू अपलोडेड पनि छन् र यसको यो श्रृङ्खलाको पनि हामी केही बेरमै केही घन्टा पश्चात नै अपलोड डेफिनेटली गर्ने नै छौँ। र आजको हाम्रो गेस्ट हुनुहुन्छ, हाम्रो पाहुना हुनुहुन्छ तरुण दलबाट अध्यक्षको उम्मेदवार लक्ष्मी खतिवडा। र हिजो भर्खरै हामीले चाहिँ हालसालै भनौँ न यो हुन लागेको चुनाव चाहिँ सरेको समाचार पनि आइराखेको छ, किन सर्यो आदि इत्यादि, त्यसै गरी उहाँको राजनैतिक करियर कसरी स्टार्ट भयो एक्सेट्रा, यस्ता धेरै क्वेसन्स हामीले सोध्ने नै छौँ। र अहिले हामीसँग हुनुहुन्छ लक्ष्मीजी, उहाँलाई म कार्यक्रममा स्वागत गर्न एकदमै तयार छु। स्वागत गरौँ है त। नमस्ते, कार्यक्रममा स्वागत छ।
नमस्ते, Thank you, धन्यवाद।
भर्खरै भनौँ न यो एकदमै फिक्स भइसकेको डेट होइन, तरुण दलको इलेक्सन चाहिँ आइरहेछ भनेर यत्रो सरगर्मी थियो, फेरि 81 सर्यो भनेर पनि खबर समाचार पढियो, खबर आयो, किन सर्यो त चुनाव?
यस्तो हो, अब तरुण दलको चाहिँ यो 13औं महाधिवेशन, पार्टीको 13औं महाधिवेशन पछाडि पार्टी सभापति शेरबहादुर देउवाले चाहिँ कार्य समितिको मिटिङमा एउटा प्रस्ताव लानुभएको थियो।
हजुर
त्यो प्रस्ताव अनुसार चाहिँ 6 महिनाभित्र जति भातृ संस्थाहरूको महाधिवेशन रोकिएको छ त्यो रोकिएको महाधिवेशन चाहिँ सम्पन्न गर्ने भन्ने प्रस्ताव ल्याउनु भएको थियो र त्यो प्रस्तावमा सबै केन्द्रीय समितिका सदस्यहरूको, पदाधिकारीहरूको समर्थन पश्चात 6 महिनाभित्र भातृ संस्थाहरूको महाधिवेशन सम्पन्न गर्ने भन्ने निर्णय चाहिँ नि पारित भएको थियो।
हजुर हजुर हजुर
त्यही अनुसार हामी चाहिँ महाधिवेशनको सङ्घारमा थियौँ र त्यो बिचमा भयो के भने तपाईँको धेरै जिल्ला चाहिँ टुङ्गिए, जिल्लामा अधिवेशनहरू सम्पन्न भए, विधि विधान प्रक्रिया सहमति सारा चिजहरू अवलम्बन गरेर, तर कतिपय जिल्लाको तोकिएको समयमा जिल्ला अधिवेशन सम्पन्न हुन सकेन, कतिपय भएका जिल्लामा विवादहरू भए, कतिपय जिल्लामा समानान्तर समितिहरू बने।
हजुर
त्यसले गर्दा चाहिँ ती चिजहरूको निर्कुल नभइकन महाधिवेशनमा जाँदा एउटा ठुलो पार्टी, पुरानो पार्टी, ऐतिहासिक पार्टीको एउटा पुरानो भातृ संस्था तरुण दल युवाहरूको संस्था, युवाहरू भनेको यसै पनि राष्ट्रको मेरुदण्ड भइहाले, त्यो अर्थमा पनि चाहिँ एउटा जिल्ला, एउटा क्षेत्र, एउटा नगर पनि नछुटोस् अथवा एउटा पनि युवा तरुण नेपाल तरुण दलको महाधिवेशनमा भाग लिन पाउने अधिकारबाट वञ्चित नहोस् भन्ने अभिप्रायले हामीले चाहिँ नै होइन तरुण दलको महाधिवेशन चाहिँ सबै जिल्लाको अधिवेशनहरू भइसकेपछि र प्रतिनिधिहरूको नामावली फाइनल भइसकेपछि मात्रै गरौँ भन्ने हाम्रो हार्दिक इच्छा थियो।
हजुर
त्यो अनुसारको अभियानमा पनि थियौँ हामी र हिजो बेलुका बसेको नेपाल तरुण दलको महाधिवेशन गराउनका निमित्त पार्टी सभापतिज्यूले चाहिँ एउटा निर्देशक समिति गठन गर्नुभएको छ।
हजुर
आदरणीय बालकृष्ण खाँड दाई त्यसको चाहिँ संयोजक हुनुहुन्छ।
हजुर
उहाँको संयोजकत्वमा हिजो बसेको तरुण दल निर्देशक समितिको बैठकले चाहिँ यो 3 देखि 5 जुन असोजको 3 देखि 5 गते पोखरामा सम्पन्न गर्ने भन्ने जुन निर्णय आएको थियो योभन्दा अगाडि, त्यो समयमा महाधिवेशन गर्दा चाहिँ सम्पूर्ण विवादहरू समाधान हुने र निर्बाध ढङ्गबाट महाधिवेशन हुने स्थिति छैन भन्ने कुरालाई हृदयङ्गम गर्दै ध्यानमा राख्दै निर्देशक समितिले चाहिँ यसलाई चाहिँ पर सारेको छ, केही पर सारेको छ।
हजुर हजुर। अब कहिले हुन्छ होला?
अब सम्भवतः दुईटा कुराहरू छन्, अर्को मिति त फाइनल भएको छैन। हामीले चाहिँ के भनेका छौँ भने कार्तिक 10 गते 2010 सालको कार्तिक 10 गते बीपी कोइरालाले चाहिँ स्थापना गर्नुभएको सङ्गठन हो हाम्रो।
हजुर
कार्तिक 10 यसको स्थापना दिवस पनि हो, एउटा राम्रो दिन पनि हो, त्यो दिन गरौँ भन्ने हाम्रो हार्दिक इच्छा थियो। तर अब प्राविधिक कुरा त्यो लगत्तै महाधिवेशन चाहिँ कार्तिक 10 देखि 12-13 सम्म गर्दाखेरि एक दुई दिन लम्बियो भने चाडबाड लगत्तै दीपावली आइहाल्ने भएको कारणले त्यो प्राविधिक एउटा कठिनाइ छ।
हजुर।
अब नेताहरूले सरसल्लाह गरेर एउटा राम्रो डेट निकाल्नु होला। करिब करिब महाधिवेशनको हामी सङ्घारमै छौँ, त्यस्तो धेरै जिल्लाहरू बाँकी पनि छैनन्।
हजुर।
तर भयो के भने केही जिल्लाहरू जस्तो तपाईँलाई मधेसका केही जिल्लाहरू 2 नम्बर प्रदेशको चाहिँ तपाईँको जुन 2 नम्बर प्रदेश भनेको तराईको, नेपालको तराईको मुटु भनौँ न, तपाईँको सप्तरीदेखि सप्तरी, सिराहा, धन्सा, महोत्तरी, बारा, पर्सा, रौतहट यी जिल्लाहरू चाहिँ तपाईँको छुट्टा सरलाई छुट्याएँ कि क्या हो, मैले सरलाई छुट्याएँ क्या, सरलाई छुट्यो, सरलाई सहित यी जिल्लाहरू चाहिँ जिल्ला अधिवेशन गर्न छुटाएर होइन, एक त हामीलाई चाहिँ मधेस विरोधी अथवा मधेसको कुरा नसुन्ने भन्ने ट्याग लागिरहेको अवस्थामा, त्यहीमाथि हिजो तपाईँको हाम्रो नेताहरू जति पनि चुनाव जितेर आउनुभयो ठुला नेताहरू, जस्तो बीपी कोइरालाकै निर्वाचन क्षेत्र मधेसमा थियो, गिरिजाप्रसाद कोइरालाकै निर्वाचन क्षेत्र मधेसमा थियो।
हजुर। हजुर, सरलाई छुट्यो। हजुर। हजुर।
अझ मैले जोड्न चाहेँ तपाईँको किसुनजीको कृष्णप्रसाद भट्टराईले काठमाडौँबाट हार्नुभयो, गोर्खाबाट हार्नुभयो, तर पर्साले उहाँलाई जिताएर पठायो क्या तराईले। भनेपछि यी कुराहरूको मूल्य राख्नुपर्छ हामीले, तराईका जनताप्रति, तराईका नागरिकप्रति, तराईका युवाप्रति नेपाली काङ्ग्रेस साँच्चै संवेदनशील हुनुपर्छ भन्ने कुरालाई दृष्टिगत गरेर पनि हाम्रो माग के थियो भने तराईको एउटा पनि तरुण, तराईको मात्रै किन, कर्णालीको एउटा पनि तरुण, पहाडको हिमालको एउटा पनि तरुण नछुटोस् यो महाधिवेशनमा।
हो नि।
उसका विचार, उसका भावना, उसका कुरा चाहिँ महाधिवेशनको एजेन्डामा प्रतिबिम्बित हुनुपर्छ भन्ने हाम्रो कुरा थियो। र त्यो अर्थमा चाहिँ महाधिवेशन केही पर सरेको छ, तर हामी सम्पूर्ण रूपमा जोस जाँगरका साथ महाधिवेशनको तयारीमा छौँ।
अब जस्तै अघि पनि हामीले छोटो कुराकानीमा थाहा पाएँ मैले, यहाँले चाहिँ 75 जिल्लामा एउटा दुईवटा जिल्ला मात्रै छुटेको छ होइन, अध्यक्षको प्रत्याशी हुनुहुन्छ, एकदमै जोडतोडले लाग्नुभएको छ, प्रचार प्रसार पनि धेरै भइराखेका थिए, अब अहिले आएर बिचमा रोकियो होइन, कस्तो लाग्छ, जित्नुहुन्छ चुनाव?
अब यस्तो छ, अब चुनाव लड्ने मान्छे त चुनाव जित्नै लड्छ नि, त्यो त स्वाभाविक भइहाल्यो।
डेफिनेटली।
त्योभन्दा पनि मूल कुरा के रहेछ भने चुनाव जित्नु भनेको प्राविधिक पाटो पनि रहेछ के। जसको जनमत बलियो छ त्यसले नै जित्छ भन्ने पनि हुँदैन रहेछ, अथवा चुनाव जित्ने मान्छेकै जनमत बलियो छ भन्ने पनि हुँदैन रहेछ, यो प्राविधिक कुरा रहेछ। तर मेरो अहिलेसम्मको तयारी होइन, जिल्ला सभापतिहरू, जिल्लाबाट चुनिएर आएका केन्द्रीय पार्षदहरू, महाधिवेशन प्रतिनिधिहरू, तमाम युवा साथीहरू, त्यसै गरेर मिडियाले चाहिँ मलाई गरेको फलोअप भनौँ न, हरेक दिन प्राय अब साथीभाइ इष्टमित्रहरूले गरेको खोजी नीति, मिडियाको फलोअप हेर्दाखेरि र मैले अहिलेसम्म पाएको फिडब्याक तरुण दलको लागि चाहिँ तँ जस्तो मान्छे चाहिन्छ, तँ चाहिँ एउटा वैचारिक रूपमा पनि स्पष्ट मान्छे, आफ्नो कुरा राख्न सक्ने मान्छे, नेतासँग पनि नडराउने मान्छे, मेची महाकाली गर्न सक्ने मान्छे, रात दिन नभनी हिँड्न सक्ने मान्छे, एउटा युवाहरूलाई काङ्ग्रेसभित्र समेटिएका युवालाई तरुणलाई एउटा जोस जाँगर दिन सक्ने मान्छे, ऊर्जा दिन सक्ने मान्छे त हुनुपर्छ भन्ने ढङ्गको फिडब्याक पाएको हुँदा नेताहरूसँग पनि म राम्रै कम्युनिकेसनमा छु। नेताहरूले पनि ठिक छ तयारी गर लाग भनेर भनिरहनु भएको हुँदा म चाहिँ होपफुल छु। हेरौँ,
अनि अहिले हामी हेर्छौँ नि, नेविसङ्घकै भर्खरै इलेक्सन पनि सकियो होइन, हामीले हेऱ्यौँ पैसा त पानी जस्तै बगाउनु पर्दो रहेछ। यो पैसा कहाँबाट आउँदो रहेछ? विद्यार्थीहरूसँग होइन, तरुण अब दलमा लागेकाहरूसँग कति पैसा रहेछ त?
छैन बिचराहरूसँग त्यो त होइन।
तर हेर्दाखेरि त देखिन्छ नि।
यस्तो हुन्छ, अब यो तपाईँको के हो भने अब मैले यहाँ कति भन्नुहुन्छ हुँदैन होइन, तर मूल कुरा के हो भने राजनीतिमा त पैसा छ, पावर छ होइन भन्ने एट्र्याक्सन हो नि त।
हजुर।
अनि कस्तो हुन्छ भने अब व्यवस्थापकीय कुरा हो। जस्तो तपाईँ मेरो साथी हुनुहुन्छ, तपाईँ कुनै पेसा व्यवसायमा हुनुहुन्छ, अब मेरो यो करियरको अन्तिम पडाउमा छु म, अब तरुण दलको भोलि म अध्यक्ष लडेँ भने मेरा शुभेच्छुक इष्टमित्रहरूले मलाई सहयोग गर्छन्।
गर्छन्।
त्यो जस्तो एकजना म चिन्दिनँ एउटा भाइ, उसको काका चाहिँ मेरो जिल्लाको सचिव हुनुहुन्थ्यो पार्टीको, मेरो राम्रै नजिकै साथी हुनुहुन्थ्यो, सूर्य बस्नेत भन्ने, उहाँ स्वर्गवास भइसक्नुभयो, एउटा दुर्घटनामा परेर स्वर्गवास हुनुभयो उहाँ। उहाँको भतिज रहेछन् एकजना शैलेन्द्र बस्नेत भन्ने, उनले चाहिँ मलाई म यतिवटा फ्ल्याक्स बनाइन्छु दिदी, यतिवटा कुनै के यो एकदम आउँछ, यो सरसहयोग गर्छन् साथीभाइले। तर अब केही तपाईँले भनेको कुरालाई मैले टोटल्ली नकार्न पनि चाहिनँ। यो विद्यार्थी राजनीतिमा, युवा तरुण राजनीतिमा, पार्टी राजनीतिमै पनि जुन किसिमको पैसाको प्रयोग भएको छ, यो चाहिँ एकदमै दुःखद कुरा पनि हो।
राजनीतिलाई शुद्ध बनाउने, राजनीतिलाई चाहिँ कम्पिटेन्ट बनाउने, राजनीतिलाई चाहिँ मर्यादित बनाउने, व्यवस्थित बनाउने जिम्मेवारी भनेको स्वाभाविक रूपमै युवा र विद्यार्थीको, तरुण र विद्यार्थीको हो।
हो नि।
त्यसर्थमा चाहिँ तपाईँको सरोकार, तपाईँले उठाएको प्रश्न यथोचित हो भन्छु म। तर अब सर सहयोग, साथीभाइ, इष्टमित्र, हामी पोलिटिक्समा छौँ, 20औं वर्षदेखि पोलिटिक्समा छौँ। हाम्रा साथीभाइ कोही कुन प्रोफेसनमा छन्, कोही के छन्, कोही के छन्, उनीहरूले सरसहयोग पनि गर्छन्, नगर्ने होइनन्।
हजुर।
तर सँगसँगै चन्दा सन्दा माग्ने होइन, अलिकति चाहिँ त्यो महाधिवेशनको माहौल आएपछि चाहिँ व्यापारीहरूलाई अलिकति त्यो अलिकति त्रसित गर्ने त्यो किसिमको घटना पनि नभएको होइन। हाम्रोमा चाहिँ त्यस्तो अब हामीले सुनेका छैनौँ, तर अरू पार्टीका भातृ संस्थाहरूकोमा चाहिँ बलजफ्ती चन्दा यति चाहिँ दिनैपर्छ तैँले अथवा यो गर, यो ढङ्गको पनि छ। अब यसको बारेमा तपाईँले एकदम सही प्रश्न उठाउनुभयो। यसको बारेमा छलफल, बहस र केही न केही निचोड निक्लिनु जरुरी छ राजनीतिमा हुने पैसाको प्रयोगको बारेमा।
हो नि। अब जस्तै विद्यार्थीहरू तरुणकै अब कुरा गर्दाखेरि पनि तरुण दलकै पनि होइन, अरू पनि भातृ सङ्गठनहरू छन्, अरू पनि होइन पोलिटिकल पार्टिज छन्, सबैलाई चाहिँ हामी चाहिँ कसो नै एउटा भनौँ न हेल्दी कम्पिटिसन गर्नुपर्छ होइन। पैसाको बलमा जित्यो अथवा यस्तो भयो त्यस्तो भयो भन्ने जुन किसिमको समाचारहरू पढिन्छ देखिन्छ पनि होइन, त्यो चाहिँ गलत हो जस्तो लाग्छ।
एकदम हो, गलत हो त्यो। तपाईँको कस्तो भने अब अरू पार्टीसँगको कुरामा पनि मर्यादित प्रतिस्पर्धा हुनुपर्छ भन्ने कुरामा सन्देह रहेन। अब यो हाम्रो अब तरुण दलको महाधिवेशन, नेविसङ्घको महाधिवेशन अथवा अखिलको महाधिवेशन, युवा सङ्घको महाधिवेशन भनेको त यो आन्तरिक प्रतिस्पर्धा हो।
हो नि।
त्यसले गर्दा यसलाई चाहिँ त्यत्रो अब त्यो ढङ्गको होइन कम्पिटिसनको अर्थ छैन भन्छु म पनि। मैले अहिले देखिरहेको छु, यो हिजो प्रस्पन भयो, हाम्रा साथीहरू ए फलानु पदको उम्मेदवार भनेर एकदम ब्यानर टाँगेर होइन गाडीमा, अब गाडी लिएर पुरा एकदम, म त मोटरसाइकलमा हिँडिरहेको छु, मेरो त्यस्तो पनि छैन होइन।
हजुर।
अब त्यो अलिकति भड्किलो नै छ प्रचार प्रसार चाहिँ।
हो, त्यो देख्दाखेरि नै देखिन्छ कि होइन, कतिसम्मको एकदमै अनुचित प्रयोग जस्तो पनि देखिन्छ कि कति उयोहरूमा होइन।
हो,
एनिवेज यो कुरालाई एकैछिन म अब अलिकति साइड लगाएर अर्को प्रश्न मलाई चाहिँ सोध्न मन लागेको, जसरी अब जुन गेटअपमा हामीले जहिले पनि भेट्छौँ होइन, जहिले देखेका छौँ होइन, जहिलेदेखि चिनेका छौँ, यही गेटअपमा हुनुहुन्छ। सानैदेखि टमबोयकै हो, नेचर यस्तै थियो, टमबोयकै उसमा हुनुहुन्थ्यो लुक्समा?
होइन यस्तो भयो, केटाकेटीदेखि त होइन, तर त्यो कस्तो भने अब यो छिटो छरितो तयार हुनुपर्ने, छिटो छरितो काममा अब तपाईँ जसरी तयार हुन त मलाई त घन्टौँ लाग्ने भयो नि।
हजुर। हजुर।
म अब तपाईँको 3:15, तपाईँले 3 बजे यहाँ बोलाउनु भएको थियो मलाई, म चाहिँ 3 बज्न 7-8 मिनट बाँकी हुँदा निक्लिया हो, म यहाँ पुग्छु भनेर। भनेपछि अब त्यो तयारी गर्न थाल्दाखेरि मैले समय पनि म्यानेज गर्न नपाउने भएँ। र अहिले अब तपाईँको पोसाक भन्दा पनि, तपाईँको पहिरन भन्दा पनि तपाईँको विचार, तपाईँको सङ्कल्प, तपाईँको कार्यशैली, तपाईँको प्रस्तुति, तिनीहरूले चाहिँ नै अर्थ राख्ने भए। अब यो कम्फर्टेबल छ, सहज छ मलाई लाएर हिँड्न पनि। अब धेरै यात्राहरू पनि गरिरहनुपर्छ मैले सङ्गठनकै कामको सिलसिलामा पनि, त्यसले गर्दा पनि हो।
हजुर।
त्यस्तो स्पेसिफिक कुनै त्यस्तो विशेष कारण छैन।
ओके। अनि जति हामी बोल्ड होइन लक्ष्मीजीलाई भेटेका छौँ, भेट्छौँ होइन, सानैदेखि यस्तै बोल्ड हुनुहुन्थ्यो?
बोल्ड त थिएँ क्यारे म, किनभने
आफ्नो कुराहरू बेबाक राख्न सक्ने, कसैसँग नडराउने?
त्यो केटाकेटीदेखि नै थियो त्यो स्वभाव चाहिँ, आफ्नो कुरा राख्न सक्ने। र अहिले पनि मेरो स्पेसियालिटी भन्छु कि म, यो तपाईँको अभिव्यक्तिमा स्पष्टता होइन, विचारको स्पष्टता भनेको त यो it's a big deal, it's a big deal.
हजुर। yes.
किन मान्छेले तपाईँको एउटा मैले यहाँ ठ्याक्कै तपाईँलाई जोड्न चाहेँ, लाभ हानि नाफा घाटा हेर्ने मान्छेले त व्यापार गरे भइहाल्यो नि, अथवा अरू पेसा पनि छन् नि, लाभ हानि मात्रै सोच्ने हो भने त यो त हामी त सामाजिक काममा छौँ, राष्ट्र बदल्न हिँडेका मान्छे हौँ हामी, समाज बदल्न हिँडेका मान्छे हौँ।
हो नि।
हाम्रा कुरामा, हाम्रा विचारमा, हाम्रा भनाइमा, हाम्रा व्यवहारमा पारदर्शिता, स्पष्टता भएन भने के अर्थ रहन्छ र? रहनुपर्छ त्यो। र यो मेरो केटाकेटीदेखि नै यो यही क्यारेक्टरको थिएँ म, मलाई जहाँसम्म लाग्छ।
ओके, 2 दशक भइसक्यो राजनीति क्षेत्रमा लाग्नु, बढी भयो,
बढी भयो। म 2046 सालको आन्दोलनदेखि।
सक्रिय रूपमा हुनुहुन्छ। ओके। अनि यो राजनीतिमा लाग्ने बेला चाहिँ फ्यामिलीबाट केही त्यस्तो रोकटोक भएन? राजनीतिमा लाग्न थाली, यो त अब नेताइनी बन्छे होइन, नेतागिरीमा लागेपछि अब यो बिग्रिन्छे, पढाइ बिगार्यो, यो भयो त्यो भयो भन्ने किसिमको जुन कुराहरू हुन्छन् नि परिवारमा होइन, करियर बनाऊ होइन, करियर ओरिएन्टेड भएर पढ होइन, फोकस भनेको जहिले पनि स्टडीलाई देऊ भन्छन् नि जुन प्यारेन्ट्सले, त्यस्तो रोकटोक भएन?
यस्तो हो, म चाहिँ स्कुल पढ्दा देशमा चाहिँ पञ्चायती शासन थियो होइन।
हजुर।
अनि त्यसपछि हाम्रोमा कस्तो थियो भने त्यो बेलामा त तपाईँको स्कुलदेखि नै सङ्गठनहरू बन्थे नि।
हजुर।
हाम्रोमा चाहिँ अलिकति राजनीतिक चेतना भएको गाउँ, मेरो गाउँ धरानसँगै जोडिएको।
हजुर।
त्यो बेला चाहिँ पाँचकन्या गाउँ पञ्चायत भनौँ न, त्यो अहिले चाहिँ धरान उपमहानगरपालिकाको वडा नम्बर 23 पर्छ मेरो होइन। त्यहाँ तपाईँको वडाध्यक्ष पनि काङ्ग्रेसले उठाएको मान्छेले जित्ने कि, राजनीतिक रूपमा त्यो चेतना भएको ठाउँ।
ए।
अनि इन्भाइरोमेन्टै घर परिवारको वातावरण नै, पारिवारिक वातावरण नै राजनीतिक थियो कि, त्यस्तो राजनीतिलाई असहज हुने खालको अथवा अप्ठ्यारो हुने खालको थिएन, राजनीतिक थियो। त्यसले गर्दा मलाई अब रोकटोक त स्वाभाविक रूपमै आमा बाउलाई राजनीति नगरून् बालबच्चा भन्ने हुन्छ होइन, त्यसलाई अस्वाभाविक रूपमा लिन्न म।
हजुर।
अब आमा बाको ठाउँमा बसेर हेर्दाखेरि त्यो स्वाभाविक हो। तर अब सबैले आफ्नो करियर सोच्ने हो, आफ्नो भविष्य बनाउने हो होइन, आफ्नो बारेमा मात्रै सोच्ने हो भने कोही न कोही त राष्ट्रको बारेमा पनि सोच्ने मान्छे चाहियो नि होइन, जसले आफ्नो दुःख, आफ्नो सुख, आफ्नो वैभव, आफ्नो सम्पन्नता भन्दा पनि एउटा मान्छेको मोटो हुन्छ क्या एउटा लाइफको।
डेफिनेटली चाहिन्छ।
तपाईँको मोटो के हो? कसैलाई एकदम राम्रो भएर हिँड्न मनपर्छ, कसैलाई एकदम वेल ड्रेस्ड भएर हिँड्न मनपर्छ, कसैलाई अब टन्न पैसा कमाउन, सम्पत्ति कमाउन मन पर्ला, अब कसैलाई पावर एक्सर्साइज गर्न मनपर्छ होइन। अब तपाईँको जीवनको उद्देश्य के हो भन्ने कुरामा पहिला तपाईँ क्लियर हुनुभयो भने तपाईँलाई सहज हुन्छ क्या जीवनको यात्रा तय गर्न। मेरो चाहिँ मोटो के हो भने मेरो जीवनको आजको दिनको, र तपाईँलाई म एउटा गजब कुरा भनिदिन्छु।
हजुर।
म 5 क्लासमा पढ्दै गर्दा मैले एउटा सङ्कल्प गरेको छु कि 5 क्लासमा पढ्दा, म यहाँ अहिले भन्दिनँ तपाईँलाई होइन, तर के हुन्छ भने तपाईँको सपना, तपाईँले सपना त एउटा काहीँ पढाएको थिएँ कि मैले, तपाईँले पनि पढ्नुभयो होला, सपना त त्यस्तो हुन्छ जो निधार नदेखियोस् होइन, जुन सपनाले निदाउन नदियोस् होइन।
5 क्लासमै? ओके। हो, खुल्ला आँखाले देखेको सपना।
मेरो खुला आँखाले मेरो चाहिँ के छ भने मैले एउटा किशोर वयमा, केटाकेटी वयमा देखेको जुन सपना थियो त्यो सपना आजको दिनसम्म कायम छ भनेपछि त्यो पो सपना हो त होइन, त्यो पो लक्ष्य हो त।
हो नि।
आज एउटा सपना देख्ने, भोलि अर्को देख्ने, पर्सि अर्को देख्ने, त्यो त कुनै कुरा भएन नि। त्यसले गर्दा अप्ठ्यारो त थियो स्वाभाविक रूपमै, तर ती सारा अप्ठ्याराहरू चिरियो। तिनै अप्ठ्याराहरू चिरेको कारणले जस्तो तपाईँले मलाई भन्नु नि यति बोल्ड, यो सबैको पछाडि चाहिँ त्यो सङ्घर्षको एउटा लामो यात्रा छ क्या, जसले यति बलियो बनायो।
ओके, अब राजनीतिकै कुराकानीमा हामी केन्द्रित भइरहेछौँ है। थोरै अब अलिकति मलाई चाहिँ पर्सनल क्वेसन सोध्न मन लाग्यो, जस्तै फ्यामिली ब्याकग्राउन्ड होइन, फ्यामिलीमा को को हुनुहुन्छ?
आमा हुनुहुन्छ, दाई भाउजू हुनुहुन्छ, अनि भाइहरू छन्, बुहारीहरू छन्,
ओके। ओके।
दिदीबहिनीहरू छन्।
भनेपछि फ्यामिलीबाट पनि एकदम सपोर्ट गर्नुहुन्छ सबैले?
मेरो फ्यामिली चाहिँ नि के छ भने एउटा सामान्य ग्रामीण किसानको परिवारमा जन्मिया मान्छे हो म।
हजुर।
मेरो पिताजी चाहिँ गाउँको सामान्य पण्डित हुनुहुन्थ्यो। 2-4 8-10 माउ भैँसी पाल्ने, गाई पाल्ने, गाउँ कस्तो हुन्छ तपाईँ, हामी सबै गाउँबाटै आएको मान्छे हो।
हजुर हजुर हजुर, गाउँले परिवेश एकदम नै।
अनि मेरो परिवारले अहिले पनि तपाईँको खासै राजनीतिमा धेरै रुचि राख्ने, बुझ्ने भन्दा पनि पारिवारिक ब्याकग्राउन्ड नै मेरो डेमोक्रेट हो होइन, काङ्ग्रेसमै हुनुहुन्छ सबै परिवारै। घरको सपोर्ट भन्दा पनि अब म पढाइमा अघि तपाईँले भन्नु नि पढाइ कन्टिन्यू गर्नुपर्छ, पढ्नुपर्छ भन्दा पढाइ मेरो कन्टिन्यू नै भयो, म राजनीतिमा लागे पनि मेरो ग्याप भएन। त्यसले गर्दा धेरै गाली गर्ने ठाउँ पनि उहाँहरूले पाउनु भएन कि। अब मैले राजनीति गर्दै गर्दा पढाइ सखा बिगारेको भए एउटा कुरा हुन्थ्यो, अनि पढाइ कन्टिन्यू नै भएको हुँदा मलाई त्यस्तो ह्यारेसमेन्ट पनि परिवारबाट भएन होइन।
हो।
तर परिवारबाट अहिले देखिन्छ नि जुन जुन लेभलको सपोर्ट होइन हुन्छ कुनै पेसा व्यवसाय गर्नलाई अथवा कुनै कामको लागि, त्यो खालको चाहिँ त्यो स्वाभाविक रूपमै पाइनँ मैले, त्यो हुँदैन पनि, हाम्रो पालीमा हुँदैन थियो त्यो अहिले जस्तो।
हजुर। अब जस्तै हामी ट्याटो पनि हेरिरहेछौँ होइन, कतिले चिन्छन् के लक्ष्मीजी भन्ने बित्तिकै ए बुलेटमा हिँड्नुहुन्छ उहाँ होइन, उहाँको ट्याटो छ, बिपीको ट्याटो बनाउनु भएको छ भनेर जुन एउटा पहिचान छ नि, कस्तो लाग्छ यो पहिचानले आफूलाई होइन चिनाउनु, अब एउटा चिन्नुहुन्छ सबैजनाले होइन सोसाइटीमा, कस्तो लाग्छ?
यस्तो हुन्छ तपाईँको अब बुलेट चाहिँ मैले अब यो पहिचान हुन्छ भनेर चढाएँ होइन, चढेँ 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 पहिचान भयो।
तर झट्ट जसले पनि त्यही भन्नुहुन्छ होइन?
अनि ट्याटुको चाहिँ एउटा कथा नै छ के, मलाई चाहिँ के थियो भने ट्याटु म यो जुनीमै खोप्छु भन्ने थिएन मलाई।
ओके, हामी पनि सुनौँ न त, के रहेछ?
हाम्रो सामाजिक संरचनामा के छ भने ट्याटु भनेको चाहिँ अब काम नलाग्नेले, ट्यापेले, कुनै केले होइन, त्यस्तोले खोप्ने भन्ने छ नि त। अनि मेरो एउटा सर्कल छ साथीभाइको, डिफ्रेन्ट डिफ्रेन्ट सर्कल मध्येमा एउटा सर्कल छ, त्यहाँ चाहिँ ट्याटु हानेका अथवा ट्याटुलाई चाहिँ मन पराउने, ट्याटुप्रति चाहिँ अलिकति अनुराग भएका साथीहरू भाइहरू थिए। उनीहरूले कुरा कुरामा बिपीको ट्याटु हान्नु न दिदी भनेर भने, मैले हे म हान्दिनँ भनेर भनिरहेको थिएँ। पछि मलाई त्यो बिपी चाहिँ 33 सालको पुस 16 गते राष्ट्रिय मेलमिलाप दिवसको दिन चाहिँ नि नेपाल फर्किनु भएको दिनलाई चाहिँ राष्ट्रिय मेलमिलापको दिवसको रूपमा मनाइन्छ।
दिवसको रूपमा मनाइन्छ।
पछि आएर उहाँ चाहिँ 33 सालको पुस 16 गते आउनुभयो।
हजुर।
उहाँ आउँदै गर्दा चाहिँ त्यति बेला उहाँलाई तपाईँको फाँसीसम्मको सजाय हुने पनि मुद्दाहरू सर्वोच्चमा चलिरहेका थिए। नेपाल आउनुभयो, त्यसलाई ऐतिहासिकता छ त्यो दिनको। त्यसले गर्दाखेरि चाहिँ त्यही दिन मैले ट्याटु हाने हो कि 2 वर्ष अगाडि। अनि मैले सडनली निर्णय गरेँ र हाने।
ओके।
ट्याटु पनि मेरो एउटा पहिचान भएको छ होइन। त्यस्तो अप्ठ्यारो त नराम्रो त लाग्दैन, तर अब मेरो यो ट्याटुले र बुलेटले मेरो वैचारिक स्पष्टता होइन, मेरो अध्ययन, मेरो सङ्घर्ष लाई चाहिँ ओझेलमा पार्छ कि भन्ने जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ मलाई।
ओके, त्यस्तो पनि सोच्नुहुन्छ जे होस्, कहिलेकाहीँ यसो विचार गर्दाखेरि चाहिँ त्यस्तो पनि लाग्छ होइन?
हजुर, त्यस्तो पनि सोचाइ आउँछ।
तर अब भनौँ न रोडमा देख्दाखेरि एकदम डिफ्रेन्ट, आफूलाई डिफ्रेन्ट रूपमा होइन प्रेजेन्ट गर्नु होइन, यो पनि त एउटा प्राउडकै हो नि त।
त्यो डिफ्रेन्ट रूपमा प्रेजेन्ट गर्नुभन्दा पनि यो समयक्रमले बनाएको चिज हो कि यो तपाईँ यस्तो बन्छु भनेर बनाएको होइन। तपाईँलाई समयले, परिस्थितिले, अवस्थाले होइन, आफ्नो कामले, पेसाले, विभिन्न चिजहरूले असर गर्ने भयो नि त।
हजुर। इन्ट्रेस्टले। हो नि।
त्यसले गर्दा अब म चाहिँ जे जस्तो छु होइन, जसरी प्रस्तुत हुन्छु, यसमा अब मेरो आफ्नो चोइस भन्दा पनि मेरो समय, परिस्थिति, अवस्था, यी यावत कुराहरूले चाहिँ नि काहीँ न काहीँ असर गरेको होला।
अब जस्तै राजनीतिमा हामी हेर्छौँ अहिलेको त एकदमै राम्रो स्थिति छैन महिलाहरूको स्थिति यसो हेर्दाखेरि। पहिला जतिखेर यहाँ लाग्नुभयो, जतिखेर करियर स्टार्ट गर्नुभयो होइन, 2 दशकभन्दा नि बढी भइसक्यो, कस्तो थियो त्यो बेलाको र अहिलेसम्मको यो जुन अनवरत यात्रा गर्दै हुनुहुन्छ होइन राजनीति क्षेत्रमै, स्पेसली यसैलाई मैले अलिकति छुट्याउन चाहेँ होइन, कस्तो देख्नुहुन्छ महिलाहरूको स्थिति, राजनीतिक स्थिति भनौँ न?
महिलाहरूको स्थिति राजनीतिक मात्रै होइन, सबै ठाउँमा महिलाहरूको स्थिति चाहिँ राम्रो भएर आएको छ हिजोभन्दा आज।
हजुर।
जस्तो हिजो हामी राजनीतिमा लाग्दै गर्दा कुनै एउटा केटी मान्छेले मेरो इन्टरभ्यू लेली भन्ने मेरो सपना सोचमा थिएन।
हजुर।
तपाईँले पत्रकार बन्ने सपना देख्दै गर्दा चाहिँ म लेडिज पोलिटिसियन्सको होइन अथवा महिला नेत्रीहरूको पनि इन्टरभ्यू गर्छु भन्ने कन्सेप्ट तपाईँको आइसकेको थियो, किनभने विकासको चरण त्यहाँसम्म पुगिसकेको थियो। तर हामी राजनीति गर्दै गर्दा राजनीतिको प्रारम्भ बिन्दुमा चाहिँ त्यो अवस्था थिएन।
ओके।
त्यसले गर्दा राजनीति मात्रै होइन, सबै क्षेत्रमा महिलाहरू चाहिँ राम्रो ठाउँमा पुगेका छन् आजको दिनमा। यो गर्व गर्नुपर्ने विषय पनि हो।
अब जस्तै मलाई चाहिँ कसो भने यो वुमेन इम्पावरमेन्टको कुरा गर्छौँ हामी, नारी सशक्तिकरणको कुरा गर्छौँ। नारीहरूले स्पेसली लेडिजको जुन यो जमात छ नि, उनीहरूले चाहिँ आफूलाई इम्पावरमेन्ट गर्नुको लागि कसरी गर्न सक्छन् होला? कहिलेकाहीँ हामी भन्छौँ नि हामी एकदमै भावुक भयो भने एकदमै विक हुन्छौँ होइन, फ्यामिली भन्यो त्यही फ्यामिलीको लागि एकदमै होइन ब्रेभ पनि हुने, स्ट्रङ पनि हुने र त्यही फ्यामिलीको लागि फेरि हामी एकदमै विक पनि हुन्छौँ। कस्तो लाग्छ के होला यो इम्पावरमेन्टको र विकनेस, स्ट्रङ पोइन्टको यो रिजनहरू सबै केलाउँदाखेरि कस्तो लाग्छ?
तपाईँलाई एउटा गजब कुरा भन्छु है म, के हो भने नि, मैले एउटा फेसबुकमा स्ट्याटस लेखाएको थिएँ कि अस्ति भर्खर, ट्विट पनि गरेको थिएँ तिजकै आसपासमा। यो तिजले त हैरानै बनाउँछ नि, एक महिनादेखि दर खायो के गर्यो होइन, अहिले त यति विकृति भित्रिएको छ, तपाईँको पार्टी प्यालेसहरूमा पार्टी गरेका छन्, हामीलाई नै यति इरिटेसन हुन्छ, बिचरा केटाहरूलाई, लोग्ने मान्छेहरूलाई, पुरुषहरूलाई कस्तो हुँदो होइन।
हजुर। हो नि।
मैले यहाँनिर तपाईँलाई जोड्न चाहेँ, मैले एउटा ट्विट गरेको थिएँ, स्ट्याटस पनि लेखाएको थिएँ, जुन दिन महिलाहरूले श्रृङ्गार र गहनाको मोह त्याग्छन् नि, हो त्यो दिनदेखि पुरुषको सत्तामाथि खतरा हुन्छ। अथवा जबसम्म सुन्दरता, सौन्दर्य प्रसाधन र गहना साडीको मात्रै महिलाहरू पछि रहन्छन् तबसम्म उनीहरूको शासन सत्ता सुरक्षित रहन्छ। मैले यहाँनिर ठ्याक्कै जोड्न चाहेँ, हामी विपरीत ध्रुव हौँ भन्ने मेरो भनाइ होइन, तर गरगहना, मेकअप, सौन्दर्य अथवा चाहिँ बाहिरी रूप सज्जा आवरणमा मात्रै तपाईँ जुन दिनसम्म रहनुहुन्छ नि त्यो दिनसम्म तपाईँको जीवनको उद्देश्य के हो त, तपाईँले के गर्नुपर्ने छ त भन्ने कुरै तपाईँको दिमागमा क्लियर छैन, तपाईँको विकास कसरी हुन्छ र? इम्पावरमेन्टको जहाँसम्म कुरा गर्नुभयो, मलाई कसैले लक्ष्मी खतिवडा बनाइदिएको हो र घरमा आएर कसैले बनाइदियो र मलाई लक्ष्मी खतिवडा?
होइन।
अहिले पनि मेरा खुट्टा तान्नेमा असङ्ख्य मान्छे छन्, मलाई थाहा छ नि मेरो पछाडि कति कुरा काटिन्छ, मेरो बारेमा गलत गलत टिप्पणी कति हुन्छ, ती सबै कुरा सामना गरेपछि लक्ष्मी खतिवडा भइन्छ कि। मेरो कुरा के हो भने अघि नै पनि मैले एउटा प्रश्नको उत्तरमा भने, तपाईँले पहिलो कुरा तपाईँको जीवनको उद्देश्य स्पष्ट गर्नुहोस् कि, एक नम्बर कुरा तपाईँको सपनाको भिजिबिलिटी स्पष्ट गर्नुहोस्, सिसा पुछ्नुहोस्, त्यसपछि तपाईँले आफ्नो सपना देख्नुहुन्छ र त्यो सपना पुरा गर्न तपाईँ लाग्नुपर्छ। म के कुरामा विश्वस्त छु भने म कहिल्यै केही पनि नबन्न तयार छु, नबन्न सक्छु म, त्यो सम्भावना छ, तर म मेरो मूल्य, मेरो मान्यता, मेरो काम, मेरो समर्पणमा कुनै पनि कमी आउन दिन्न, एक रति पनि म विचलित हुन्न। यो निष्ठा र समर्पण त रहनु पर्यो नि।
डेफिनेटली रहनुपर्छ होइन। अब चाहिँ हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। अन्त्यमा अब भनौँ न दुईटा प्रश्नहरू छन् है मसँग फेरि पनि होइन। जस्तै राजनीतिमा लाग्न चाहने, राजनीतिलाई आफ्नो करियरको रूपमा बनाउन चाहने अहिले पनि थुप्रै होइन दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? एउटा सफल नेत्री बन्नको लागि के के भनौँ न क्राइटेरिया अथवा के के गुणहरू हुनुपर्छ होला?
पहिलो कुरा त म आफै सफल नेत्री भइसकेको छैन,
डेफिनेटली बन्नुहुनेछ, हाम्रो बेस्ट विशेष छ।
त्यसले गर्दा अब मैले thank you, धन्यवाद, त्यसले गर्दा मैले सफल नेत्री बन्न के के गर्नुपर्छ भनेर टिप्स त म दिन सक्दिनँ। तर म राजनीतिमा रुचि राख्ने महिलाहरूलाई, दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने आफ्नो अध्ययनलाई तिखार्नुहोस्, राम्रो पढ्नुहोस्, किताब कोरा किताब कोर्सका किताब मात्रै होइनन्, धेरै यस्ता महत्त्वपूर्ण ज्ञानका भण्डार छन्, तिनलाई अध्ययन गर्नुहोस्, मनन गर्नुहोस्, आफ्नो वैचारिक स्पष्टता कायम गर्नुहोस्, कुनै पनि कुरामा नडग्नुहोस्, उभिनुहोस्, खडा रहनुहोस्, आफूप्रति गर्व गर्नुहोस्, आफ्नो अस्तित्वप्रति गर्व गर्नुहोस्।
हजुर। हजुर।
र तपाईँले राजनीति गर्दै गर्दा अथवा राजनीतिमा लाग्दै गर्दा यहाँ पद छ, पैसा छ, अवसर छ भन्ने सोच्नुहोला। यहाँ पद, पैसा र अवसर मात्रै होइन, यहाँ तिरस्कार पनि छ, यहाँ अपमान पनि छ, यहाँ अवहेलना पनि छ र धुत्कार पनि छ। यी सारा चिज सामना गर्नलाई तयार हुनुहोस्। तपाईँ उभिनुभयो, खडा हुनुभयो भने अब आउने सन्ततिले, महिलाहरूले दाइजोका कारणले जल्नु पर्दैन। कुनै एउटा लोग्ने मान्छेले मलाई परित्याग गरो भनेर सडकमा रोएर हिँड्नु पर्दैन। त्यो समाज, महिलाहरू पनि बलियो भएको समाज बनाउने हो भने ज्ञान र अठोटका साथ राजनीतिमा आउनुभयो भने पक्कै राजनीतिमा सफल हुनुहुन्छ भन्ने विश्वास छ मेरो। त्यही सल्लाह दिन चाहन्छु।
अब जस्तै अध्यक्षको उम्मेदवार हुनुहुन्छ, थोरै परसरे पनि डेफिनेटली हुन्छ नै चुनाव त होइन। यहाँको प्रतिबद्धता चाहिँ के के छ नि चुनावमा?
प्रतिबद्धता त अब त्यस्तो धेरै, अब म यो देशको प्रधानमन्त्री भइरहेको छैन अहिले।
हजुर, तै पनि हुन्छ नि म यो गर्छु त्यो गर्छु अब तरुण दलहरूलाई।
साथीहरूको घोषणापत्र हेर्दा चाहिँ यो प्रधानमन्त्री हुने घोषणापत्र जस्तो हुन्छ। म त्यति हाइपोथेटिकल कुरा गर्दिनँ, म रियालिटी बेसमा कुरा गर्दा चाहिँ तपाईँलाई मैले एक नम्बरमा मेरो एजेन्डा, मेरो छन् केही एजेन्डा, तर मूलभूत एजेन्डा भनेको आजको दिनको मुख्य समस्या भनेको वैदेशिक रोजगारीको समस्या।
हजुर।
वैदेशिक रोजगारीले हामीलाई रेमिट्यान्स दियो, हाम्रा मान्छेहरू, हाम्रा दाई दिदी भाइ विदेश गए होइन, उनीहरूले त्यहाँको संस्कार देखे, परम्परा देखे। पहिले शौचालय भनेको अचम्मको कुरो थियो हाम्रो देशमा होइन, अरे बाफ्रे घरभित्रै यस्तो गर्छ अरे बाफ्रे टट्टी गर्छ अरे भन्थे होइन, लोटामा पानी लिएर चाहिँ तपाईँको कोसौँ पर गएर खेतमा बस्ने, जङ्गलमा बस्ने त्यो संस्कार थियो।
हजुर। हो नि। हजुर।
आज शौचालय सहितका स्नान घरहरू बनेका छन्, हात हातमा मोबाइल छ, टेलिभिजन छ, सारा संसारका क्षेत्रमा चाहिँ हाम्रो पहुँच छ। एकछिनमा हामी संसारको जुनसुकै ठाउँमा भएका कुरा पनि थाहा पाउँछौँ। यी यावत प्रगतिहरू चाहिँ वैदेशिक रोजगारीको कारणले त्यत्रो 10 वर्ष जनयुद्धमा पनि रेमिट्यान्सले धान्यो पनि भन्छौँ हामी। सूचनाको यत्रो धेरै विकास भयो होइन, त्यो पनि स्वाभाविक कुरा, एकदमै सकारात्मक कुरा भयो। तर सँगसँगै जोडिएर आउने तपाईँको सामाजिक विशृङ्खलता जुन बढेको छ, डिभोर्स रेट जुन हाई भएको छ, गाउँका जमिनहरू बाँझा भएका छन् होइन, हामी यहाँ ढलेको लोटा उठाउँदैनौँ, बाहिर गएर विदेशीको दिशा सोर्छौँ।
हजुर। हो नि।
त्यसले गर्दा यो चिजलाई चिर्नको निमित्त एउटा हरेक गाउँमा उपलब्ध साधन स्रोतलाई चाहिँ आधार बनाएर हैन, जस्तो उत्पादन गर्ने समय भनेको त युवा भयो हो नि त, तरुण भयो हो नि त। त्यो हामीसँग हाम्रो सङ्गठनसँग इन्टरकनेक्टेड पनि भयो क्या त्यो। त्यसले गर्दा चाहिँ मेरो सोचाइ के छ भने वैदेशिक रोजगारीलाई विकल्पसहित निरुत्साहन गर्ने, निषेध होइन, प्रतिबन्ध होइन, निरुत्साहन विकल्पसहित। जस्तो युवा स्वरोजगार कार्यक्रम आयो, केही नेताहरूको खल्ती भर्यो, केही नेताको आसेपासेको खल्ती भर्यो, तर त्यो कार्यक्रम कहाँ गयो थाहा छैन। जुन लक्षित समुदाय थियो युवा तरुणको समुदाय, त्यहाँ पुगेन भनेपछि मेरो काम के हो त, मेरो सङ्गठनको काम के हो त, मेरो साथीहरूको काम के हो त भन्दा त्यसलाई खबरदारी गर्ने, त्यो सही ठाउँमा पुग्यो कि पुगेन, सरकारलाई दबाब दिने, वैदेशिक रोजगारीलाई विकल्पसहित निरुत्साहन गर भनेर दबाब दिने, यी यावत कार्यक्रमहरू हुनेछ। र तरुण दल चाहिँ नेपाली काङ्ग्रेसको एउटा रक्षा कवच भनौँ न, बीपीको परिकल्पना नै त्यो थियो। पार्टीलाई अथवा कुनै भातृ संस्थालाई अप्ठ्यारो पर्दाखेरि चाहिँ उभिने वैचारिक ढङ्गले र शारीरिक ढङ्गले पनि उपस्थित रहने एउटा बलियो शक्तिको रूपमा तरुण दल स्थापित गर्ने मेरो प्रण छ।
ओके। अन्त्यमा जाँदा जाँदै यस्ता धेरै प्रश्नहरू छन् अझ पनि, तर अब भनौँ न हामीसँग समय छैन हैन, समयको अभावले गर्दाखेरि अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
जाँदा जाँदै एउटा अनुरोध यो देशका सबै युवाहरूलाई, तरुणहरूलाई, हामी हाम्रो देश बनेन, हाम्रो देश पछि पर्यो भनेर नेतालाई गाली गर्छौँ, मन्त्रीलाई गाली गर्छौँ, तर नेता मन्त्री जत्तिकै जिम्मेदारी हाम्रो पनि छ। कहाँ खराबी भइरहेको छ, कहाँ कमी कमजोरी छ, ती कुराहरू पहिल्याएर खबरदारी गर्ने कुरामा हामी चुक्छौँ। हामी 5 मिनट रोकिएर एउटा बाटोमा लडेको घाइतेलाई उद्धार गर्दैनौँ, हामी चाहिँ हरर दौडेर जान्छौँ, हतार हुन्छ हामीलाई हाम्रो कामको। र हामीले हाम्रो देश नेताले मन्त्रीले बिगार्यो भन्दै गर्दा यो देशका प्रति मेरो पनि केही जिम्मेवारी छ, मेरो पनि केही सङ्कल्प छ, मैले पनि बनाउनु पर्छ भन्ने कुरा सोध्छौँ कि सोध्दैनौँ, एकपटक छातीमा हात राखेर सोच्छौँ। र यो देश नेपाल टोनी ब्लेयरले आएर बनाइदिने होइन, होइन, हिलारी रोदम क्लिन्टनले आएर बनाइदिने होइन, बाराक ओबामाले बनाइदिने होइन, यो देश तपाईँ र मैले बनाउने हो। तपाईँ र म जस्ता युवाहरू साँच्चै देश बनाउने अठोटका साथ आफ्ना स्वार्थलाई र व्यक्तिगत आकाङ्क्षालाई तिलाञ्जली दिएर लाग्यौँ भने देश बन्छ। देश बनाउने क्रममा हातेमालो गरौँ, अगाडि बढौँ। नेपाल हाम्रो हो, हामीले बनाउनुपर्छ।
पक्कै पनि यहाँको विचार सँगसँगै होइन, जसरी अब हामीले पनि यहाँ उपस्थित सबैजना युवाहरूले जसरी मनन गरिरहेछौँ, टेलिभिजन हेर्दै गर्नुभएका सबैले मनन गर्नुहुने नै छ भन्दै हाम्रो कार्यक्रमको लागि समय निकाल्नुभयो, त्यसको लागि thank you very much.
धन्यवाद।
कार्यक्रमको समय पनि समाप्त भइसकेको छ। आजको एपिसोड पक्कै पनि यहाँलाई एकदमै मन पर्यो होला, हामी एकदमै विश्वस्त छौँ र अर्को हप्ता फेरि पनि अर्को अतिथिको साथमा हामी उपस्थित हुने नै छौँ। तबसम्म एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते। एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.